50-52 लाख मत जनताले हालेर लोकतन्त्रलाई मानेर आएको दल हो। के के कुराले चाहिँ तपाईँलाई यो सरकार अलि लोकतान्त्रिक भएन कि भन्ने जस्तो लाग्यो?
जनताका विषयहरू र अभाइलेबिलिटी क्या, तपाईँको पहुँचता क्या, सरकार जनतासँग कतिको प्रत्यक्ष पहुँचतामा छ भन्ने प्रश्न त जनमानसमा सबैलाई थाहा छ नि त। अहिलेको चाहिँ नि प्रधान
मन्त्रीहरू त फिल्डमै जानुभयो, गृहमन्त्री वहीँ जानुभयो, वार्ता गर्नुभयो, आउनुभयो।
ओ क्यामेरा नबोकी चाहिँ नि गएको रेकर्ड धेरै कम छ अरे के होइन भन्नाले एउटा अलिकति त्यस्तै छ, त्यस्तै देखिन्छ त हरेक मोमेन्ट
ए उहाँहरू हिँड्दा क्यामेरा बोकेर हिँड्नुहुन्छ पत्रकारहरू। गृहमन्त्रीले त होइन मैले बोलाएकै छैन, उहाँहरू आउनुहुन्छ त मैले के गरौँ भन्नुहुन्छ। फेरि
होइन। अब गृहमन्त्रीको एउटा सक्रियता, एउटा चाहिँ तपाईँको चाहिँ एउटा अर्जेन्सी, एउटा चाहिँ गरिहालौँ भन्ने छ गृहमन्त्री कहीँ न कहीँ गृहमन्त्रीमा। तर एउटा सिङ्गो देश चलाइरहँदाखेरि चाहिँ एउटा परिपक्वता, एउटा चाहिँ अभ्यास र एउटा जरासहितको चाहिँ पूर्वाधार जुटाएर गरिन्छ नि त कुनै पनि काम गरिरहँदाखेरि त। तर आधारविहीन कुरामा गइहाल्ने, त्यस पछाडि त्यसको अध्ययन, सूक्ष्म अध्ययन अझ हुन्छ नि तपाईँको, त्यसको चाहिँ भविष्यमा हुन सक्ने सम्भाव्यताको चाहिँ एउटा चाहिँ निरीक्षण नगर्ने जस्ता कामले चाहिँ सरकारलाई अलिकति अपरिपक्व हो कि, सरकारले चाहिँ एउटा चाहिँ तपाईँको मच्युरिटी राख्न नसकेको हो कि, जनतासँग चाहिँ एकदमै घुलमिल छैनन् कि भन्ने प्रश्न चाहिँ जन्मिरहेको देख्छु म।
सरकार चाहिँ मेच्युरिटी छैन कि भन्ने जस्तो देखियो।
हो नि, पूर्वाधार चाहिएन। हामी एउटा चाहिँ नि तपाईँको टी सर्ट किन्नलाई त कति धेरै सोच्छौँ, कुन कलर किन्ने, कस्तो किन्ने होइन। यो जनताका विषयहरूलाई त तपाईँको चाहिँ नि डेलिभर गर्ने कुरामा त एकदमै तपाईँको एकदमै बढी सेन्सिटिभ हुनुपर्छ नि त, कम्प्लेक्स हुन्छ।
सरकार बनेको भर्खर 4 महिना भएको छ, तपाईँहरू विरोध सुरु गरिहाल्नुहुन्छ।
विरोध होइन, तर काम गरिरहँदा रहँदै पनि तपाईँको अघिल्लो त्यो जस्तो सूर्य उदाउँदै गर्दाखेरि दिउँसो कस्तो हुने भनेर एउटा तपाईँको चाहिँ अड्कल काट्न सकिन्छ नि, त्यसरी नै सरकार भोलि गएर कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो तपाईँको सुरुवाती चरणले देखाउँछ क्या। पुरै गयो हिजोकै दिनका चाहिँ जस्तो छ भन्न चाहिँ म भन्दिनँ होइन, अलिकति कहीँ न कहीँ तपाईँको चाहिँ यो सुशासनको कुरामै भनौँ कम्प्लिटली नभएर कतिपय कुरामा रूपान्तरण भएको छ। तर जुन म्यान्डेट लिएर र जुन रूपान्तरणको हुटुटी बोकेर चाहिँ राज्य सत्तामा आएको थिए यी अहिले सरकारमा रहेकाहरू, त्यो भनाइ र गराइमा चाहिँ ठुलो फरक देखियो के, तुलनात्मक हिसाबले, अनुपातको हिसाबले म चाहिँ त्यस्तो देख्छु के।
अहिलेका सांसदहरू पनि कोही सेनासँग गएर झगडा गर्छन्, कोही कोसँग गएर झगडा गर्छन्। खास के हो राजसभाका सांसदहरू कसैले भन्छन् फेरि जनतालाई जेलमा लगेर हुलिदिन्छु थुनिदिन्छु भन्छन्, कोही कोही के भन्छन्, कसैले गाउँ नै सारिदिन्छु भन्छन्। के हो खास? राजसभाका सांसद कोहीले त गुनासो गरिरहेको थिए, मैले साइबर ब्युरोमा मुद्दा हालेको 3-4 वर्ष भइसक्यो, मैले पनि न्याय पाइनँ भनेर रुवाबासी देखिन्थ्यो। फेरि रिमा विश्वकर्माहरू, त्यो उसहरू ज्वाला सङ्ग्रौलाहरू के हो खास?
होइन, राजसभा सम्बद्ध राजसभामै रहेको व्यक्तिहरूले एउटा चाहिँ गुनासो कसलाई गर्ने भन्ने कुरा हुन्छ क्या। उहाँहरू त जिम्मेवारी बोकेको मान्छे हो नि त, उहाँ त गर्नको लागि पो आएको त, प्रश्न गर्न प्रतिपक्ष छन् होइन, अथवा कार्यान्वयन गर्ने अधिकार त उहाँलाई पनि छ नि, उहाँको पहुँच छ, उहाँको जिम्मेवार हो, हैसियत हो, सबै कुरा हो नि त। त्यो गरिरहँदा रहँदै पनि आफै
तर सांसदको हैसियत देखिएन भन्छन् है कतिपयले, उसमा वाइवाईमा कुप्पन परेका जस्ता भयो अरे सांसद।
त्यो चाहिँ त्यसको आधार चाहिँ के त, जस्तो सांसद भनेको त त्यहाँ लेख्नको लागि गएको हो नि त, जनताका विषयहरू लेख्नको लागि गएको होइन र। सांसद भनेको त्यही गरिब त्यो पदको गरिमायता त्यही हो, तर छैन।
अहिलेको सांसदको भूमिकाहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
तर यसको जिम्मेवार त को? तपाईँको ती तपाईँको चाहिँ नि पार्टीमा रहेका अग्रज व्यक्तिहरू हो नि त। उनीहरूले चाहिँ नि तालिम दिनुपर्ने थियो कि अथवा सिकाउनु पर्ने थियो कि, अथवा त्यो चयन गरिरहँदाखेरि पनि कसलाई चाहिँ नि एउटा चाहिँ नि यो प्रतिनिधित्व गर्न तयार छ भन्ने आधारमा विश्लेषण गरेर त्यो बेलामा उठाउनु पर्ने धेरै प्रश्नहरू जन्मिन्छ यो सँगसँगै होइन। तर अझै पनि तपाईँको चाहिँ नि समय धेरै लामो भएको छैन, अझै पनि सांसदहरूलाई अलिकति शक्तिकृत गरेर, अलिकति पोटेन्सियल बनाइदिएर, अलिकति उनीहरूलाई चाहिँ पहुँचमा राखिदिएर जनताका विषय लिनु हो भने चाहिँ यो देशले एकल दुई तिहाई पाएको छ र रफ्तार लिन्छ जस्तो लाग्छ क्या मलाई। सांसद भनेको तपाईँको चाहिँ नि सबै देशका लागि होइन, तपाईँको चाहिँ देशको सबै विषयहरूलाई, सबै चाहिँ नि चिजहरूलाई चाहिँ अगाडि लैजानका लागि त हैसियत राख्ने पद हो नि त। मैले त्यसरी देख्छु के।
तपाईँलाई अहिले सांसदको रूपमा कोही एउटा व्यक्तिलाई सम्झिन पर्यो, यो चाहिँ सांसद हुन लायक हो है, सम्झिनुहुन्छ?
होइन, व्यक्ति पूरक नहौँ, व्यक्तिपट्टि नलागौँ। सांसद हुनको लागि चाहिँ कमसेकम एउटा धरातलीय हुनु पर्यो क्या, भुइँवर्ग हुनु पर्यो नि।
अहिले त देखिन्छ कसैमा भन्न खोजे।
छैन छैन छैन, म देख्दिनँ, धेरै न्यून छन्, एकाध होलान् होइन।
अब हामी त प्रश्न गर्ने ठाउँमा छौँ नि त, हामी त देवत्वकृत गर्ने ठाउँमा छैनौँ नि। कसैलाई चाहिँ नि कसैलाई दानव बनाउने पक्षमा पनि छैनौँ र कसैलाई चाहिँ ईश्वर बनाउने पक्षमा पनि छैनौँ। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ नि सांसदहरू जति पनि हुनुहुन्छ अहिले होइन, अब यसमा यो व्यक्ति चाहिँ सांसद पदको लागि 100% योग्य छ भन्ने खालको चाहिँ मैले देखेको छैन। तर केही सांसदहरूमा देश बनाउने हुटहुटी चाहिँ छ, यो चाहिँ म पक्का भन्न सक्छु क्या। भित्र अन्तरात्मादेखि क्या उहाँको उपस्थितिले नै त्यो महसुस हुन्छ क्या, सिरियसली के। जस्तो प्रश्न गर्ने ठाउँमा उदाहरण लिनुभयो भने हाम्रो राप्रपाकी हुनुहुन्छ होइन, खुसबु ओली हुनुहुन्छ, उहाँको कति तपाईँको चाहिँ एउटा धैर्यता, एउटा चाहिँ तपाईँको शब्दकोश, एउटा मर्म, सबै प्रश्न गरिरहँदाखेरि एउटा सीमारेखाभन्दा बाहिर जानुहुन्न क्या उहाँ।
खुसबु ओली
अरू नेताको देख्छौँ नि हामी, कति अश्लील पनि हुन्छ, कति तपाईँको चाहिँ नि अनैतिक पनि हुन्छ, कति विद्रोह टाइपको एउटा चाहिँ कुतर्क दिने पनि देख्छु म, अलिकति मनोगत पनि देख्छु, कोही मनोगत कुरा मात्र लेख्ने, त्यसलाई अलिकति शब्दले त्यो शब्दले त्यसलाई अलिकति आकृति दिएर एउटा चाहिँ नि एउटा अनुशासनमा राख्नु बस्न सकिन्थ्यो होला नि त, तर त्यसलाई अलिकति उकास्ने, म्यानिपुलेट गर्ने टाइपका सांसदहरू पनि देखिरहेको छु क्या म। त्यस कारणले गर्दाखेरि यो अभ्यासको कमी जस्तो लाग्छ मलाई सरसर्ती हेरिरहँदाखेरि। हिजोको दिनमा रास्वपाले तपाईँको सांसदहरू चयन भएपछि के क्लास दिएको थियो नि, त्यसको के अर्थ रह्यो त? यदि यस्तै हो भने कि त निरन्तर दिनु पर्थ्यो त्यस्तै कुराहरू
2 दिनसम्म 5 स्टार होटलमा राखेर दिएको नि ट्रेनिङ।
हो। अब त्यो क्लास दिएको अर्थ हो, क्लास दिएको अर्थ पनि के, जो व्यक्तिले क्लास दिइरहनु भएको छ उहाँले देखेको भिजन नै यो देशको स्वरूप बन्नुपर्छ भन्ने आधारमा त यो देश बन्दैन नि त। ती सबै साझा, जस्तो एकजना कोही मानौ तपाईँको चाहिँ एक नम्बर प्रदेशबाट आउनुभयो सांसद कोही होइन, त्यहाँबाट कुनै क्षेत्रबाट जितेर आउनुभयो, सांसद बन्नुभयो, त्यो बनिरहँदाखेरि त पुरा देशको 0.1% त त्यो स्वरूप पनि त बन्न सक्थ्यो नि त नेपालको विकासको ढाँचा क्या। अब त्यसको त्यो सुन्दरता रहेन क्या। तालिम दिएर कोही व्यक्ति केन्द्रित, कोही व्यक्तिले देखेको भिजनमा देश जान्छ भने त त्यो त लोकतान्त्रिक भएन नि त। त्यो त तपाईँको सयौँ थुङ्गा फुलका हामी भने जस्तै सबै प्रकारको फुल भएन नि त। त्यो त कि त मखमली फुल मात्र भयो कि त तपाईँको निलो रङको फुल मात्र भयो। त्यसो निलो फुल बनाउने एउटा हुट चाहिँ नि तपाईँको चाहिँ टेन्डेन्सी छ राजनीतिमा। यो चाहिँ एकदमै सङ्क्रमक छ क्या, एकदमै तपाईँको सङ्क्रमण फैलिने चाहिँ सम्भावना देख्छु क्या।
अहिलेको सरकारबाट तपाईँलाई अपेक्षा चाहिँ छैन केही हुन्छ भने 4 महिना
50-50 भनौँ न यसलाई, अलिकति अङ्कगणितीय हिसाबले मूल्याङ्कन गर्दा 50-50 भन्न चाहन्छु कि ग्रहणशीलता भएन के सरकारको।
अहिले तराईमा जुन हिसाबले साम्प्रदायिक दङ्गा भड्किन खोजे जस्तो देखियो, भलै केही दिन अगाडिबाट अलि सामसुम भएको कि अलि शान्त हुन खोजे हो कि फेरि पुरानै लयमा फर्किन खोजे हो कि जस्तो देखिन्छ। यो धार्मिक साम्प्रदायिक दङ्गा चाहिँ नेपालमा योभन्दा अगाडि इतिहासै छैन। यो सरकारको योजना भयो कि साँच्ची नै त्यहाँ के भयो भन्ने कुरा अहिले आशंकाको घेरामा छ के। त्यहाँ एउटा पक्ष मात्रै घाइते भएछ, एउटा पक्ष मात्रै मर्या छ। हिजो मात्रै पनि फेरि थप एकजनाको मृत्यु भयो घाइते भएका मध्ये। उनीहरू हिन्दू छन्, उनीहरूलाई प्रहरीले बल प्रयोग गर्दा बत्ती निभाइएको छ। के लाग्छ तपाईँले चाहिँ त्यो सुन्दा गर्दा बुझ्दा तपाईँले अनुभव गर्दा चाहिँ के हो त्यो सरकारले चाहेको हो कि के भएको खास त्यो?
धर्मका नाममा युद्ध नभए पनि, समुदायका नाममा युद्ध नभए पनि हिजोका दिनमा तपाईँको चाहिँ नि मुलुकमा चाहिँ एकदमै तपाईँको आन्तरिक द्वन्द्वमा धेरै परेको थियो क्या।
हो गृहयुद्धमा।
गृहयुद्धै नभनौँ, आन्तरिक द्वन्द्वमा फसेको अवस्था थियो। सङ्क्रमण काल आयो होइन, तपाईँले धेरैवटा चाहिँ रूपान्तरण देख्यौँ नि त हामीले, धेरैवटा द्वन्द्वका स्वरूपहरू देख्यौँ होइन। यो देखिरहँदाखेरि चाहिँ कस्तो लाग्छ भने हरेक यी द्वन्द्वहरू चाहिँ कुनै न कुनै ठुला विनाशकारी द्वन्द्वका चाहिँ नि ती तुसहरू, ती अंशहरू हुन् क्या, सूक्ष्म अंश त्यो अथवा अवशेषहरू हुन् क्या, जसको छोर चाहिँ, जसको तपाईँको टुप्पो केलाउँदै जानु हो भने चाहिँ भू राजनीतिसँग जोडिन्छ क्या, कहीँ न कहीँ भू राजनीतिक खेलसँग जोडिन्छ क्या। त्यो चाहे
ए मधेसमा अहिले भएको खेल या जुन धार्मिक दङ्गा धार्मिक रङ दिन खोजिया छ त्योसँग भू राजनीति जोडिया छ।
जोडिन्छ, स्पष्ट जोडिन्छ नि त। इन्डिया त्यो छिमेकी देश भारतमा चाहिँ नि तपाईँको यो आरएसएसको मुभमेन्ट बढ्नु, चर्किनु, त्यही समयमा कक्रोच पार्टीले पनि एउटा चाहिँ नि चिराग सुरु गर्नु लगायत विभिन्न कुराहरू हुन्छ योसँग जोडिएका होइन। विभिन्न तपाईँको द्वन्द्वहरू चाहिँ भू राजनीतिक चपेटामा परिएर त्यसको आधारमा बचिएको हुन्छ होइन। यो अपारदर्शी रूपले लागेको हुन्छ। यसलाई सजिलै के सबैले आफ्नो दृष्टिकोण अनुसारको व्याख्या गर्ने हो नि त। यसको वास्तविक चाहिँ नि तपाईँको सत्य के हो भन्ने कुरा त कसैले बुझेकै हुँदैन होइन।
तर जुन त्यसको असर देखिन्छ र त्यसका परिवर्तनहरू चाहिँ जुन चाहिँ नि छिमेकी देशमा अथवा सिङ्गो चाहिँ नि विश्वमा त्यसका चाहिँ अवशेषहरू देख्दै गर्दाखेरि चाहिँ सजिलै केलाउन सकिन्छ कि यसको पुच्छर यहाँ जोडिएको छ भनेर। त्यस कारणले गर्दा पनि सबभन्दा ठुलो कुरो चाहिँ हामीले आफ्नो तालचा बलियो बनाउनु पर्ने रहेछ क्या। नागरिक एकता हुन्छ नि, यो जिम्मेवारी पत्रकारको पनि हो, यो जिम्मेवारी तपाईँको नेपाली जनताको पनि हो, नागरिकको, विद्यार्थीको, सबै अभियन्ता सबैको हो नि त। नागरिक एकता सुदृढ भयो भने चाहिँ नि एउटा सामुदायिक सामाजिक रूपान्तरण, एउटा चाहिँ नि तपाईँको चाहिँ नि सबै चिजको रूपान्तरण हुन्छ क्या, कायापल्टीय रूपान्तरण हुन्छ क्या। यो एकता चाहिँ जबसम्म बलियो हुन्छ भूराजनीतिक तत्त्वहरूले खेल्न पाउँदैनन्, लगायत जति पनि विदेशी शक्तिहरू भनिन्छ नि यी डार्क फोर्सहरूले पनि काम गर्दैनन् क्या। एकता चाहिँ सबभन्दा ठुलो रहेछ। यो पाठ चाहिँ अहिलेका नेताले सिकाउन जानेनन् जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ।
ए, एकताको सूत्रमा अहिले नेपालीहरूलाई कुनै पनि नेताले बाँध्न सकिरहेको छैनन्।
हो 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 हो, विकासको उत्तेजना भरिदिए नि त, विकासको परिभाषा फेरिदिए होइन। हिजोका दिनमा विकास भनेको के थियो? खान पाउनु र एउटा चाहिँ राम्रो लुगा र चप्पल लाउनु थियो नि त। तर आज हेर्नुहोस् त विकासको परिभाषा के छ? विकास भनेको एआई, विकास भनेको तपाईँको चाहिँ नि स्पेसमा रकेट पठाउनु होइन। त्यो हैसियत हाम्रो धरातल होइन नि त, हामी कुन धरातलबाट आएका छौँ भन्ने कुरा हेरिन्छ नि त। त्यसकारण सुशासन र नागरिक एकतालाई चाहिँ राज संस्था रहँदा पनि सबभन्दा मूलभूत बनाइन्थ्यो। त्यस पछाडि गणतन्त्रमा त्यसको धरोहर अलिकति छिन्न भिन्न भए, किनकि यो वर्गको कुरा आए, त्यो टुक्रिए क्या समुदायहरू। यसरी कमजोर बनाइँदै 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 आज आएर धर्मको नाममा चाहिँ नि एउटा भावनात्मक तपाईँको चाहिँ म्यानिपुलेसन गरेर जसरी यो मचाइराखेको छ, यसको छोर चाहिँ तपाईँको भुज राजनीतिसँगै देख्छु म, ध्रुवीकृत भन्छु क्या अझ।
अहिले राज संस्था फेरि पुनर्बहाली गर्नुपर्छ भनेर पनि एउटा थपका हस्ताक्षर अभियान पनि चलाइरहेछ।
3 करोड
हिन्दू राष्ट्र पनि चाहिन्छ भनिरहेछन्। तपाईँ चाहिँ के राज संस्था नेपालमा फर्किनुपर्छ भन्ने लाइनको मान्छे हो?
होइन होइन, राज संस्था अनुकूल या प्रतिकूल छ भन्ने दुवैतर्फमा छैन म। तर अहिलेको शासन व्यवस्था रूपान्तरण गर्दै गर्दाखेरि त्यो स्योरै क्या 100% नै तपाईँको चाहिँ जनताका चाहिँ तपाईँको पैसा खर्च हुन्छ नि त, जनताले त रगत बगाउनु पर्ने हुनसक्छ नि त, ठुला भिडहरू सडकमा आउन सक्छन्, क्षति हुनसक्छ, त्यसलाई थाम्न सक्दैन जस्तो लाग्छ क्या मुलुकले। त्यसकारण अहिले यो तपाईँको चाहिँ शासन प्रणालीलाई चलाएर तपाईँको चाहिँ यो जति पनि प्रणाली छन् नेपालमा ती सबै चिजलाई चलाएर हल्लाएर यो सिद्धान्त फेर्नुपर्छ, तपाईँको शासन प्रणाली फेर्नुपर्छ भन्ने तर्फमा छैन। तर त्यसो भनिरहँदै गर्दाखेरि राजसत्ता संस्था गलत भन्ने पक्षमा पनि छैन म। अहिले जे छ यसलाई सुदृढ गरियो भने पनि बलियो हुन्छ होइन, कहीँ न कहीँ हो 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 हो
अहिले जे व्यवस्था छ, जे संविधान छ, यसलाई अझै परिमार्जन गर्दै सुदृढ गरियो भने समाधान यसैमा छ।
हो हो। अब असफल हुँदै गयो, यसको चाहिँ नि तपाईँको संविधानमा पनि विभिन्न कुराहरू चाहिँ नि तपाईँको चाहिँ कमी देखिँदै गयो, यसलाई अलिकति मिलाउँदै गएनन् अथवा जनताका कुराहरू लिएनन् भने भविष्यमा गएर राजसत्ताको विकल्प खोजियो भने पनि त्यो समयमा यदि जनताले, हाम्रो देशले, सबै चिजले चाहिँ त्यसलाई टलरेट गर्न सक्छ, त्यसलाई चाहिँ नि सजिलै सहजै पाचन गरेर एउटा रूपान्तरण गराउन सक्छ भने why not? राज संस्थाले त एउटा चाहिँ तपाईँको एकतामा राख्ने काम हिजो पनि गरेको थियो नि त। शान्ति पहिलो अक्षर थियो नि त शान्ति त राजाको लागि त। त्यस कारणले व्यवस्था भन्दा पनि व्यक्ति होइन, व्यक्तिले त्यहाँ रहेका व्यक्तिको चाहिँ नि तपाईँको चाहिँ नि भिजन के छ, दृष्टिकोण के छ होइन, र चाहिँ तपाईँको चाहिँ नि काम गराइ कस्तो छ, टिम कस्तो छ भन्ने कुराले चाहिँ मूलभूत चाहिँ भूमिका खेल्छ जस्तो लाग्छ क्या मलाई।
बालेन शाहसँग भिजन छैन,
छ टेक्निकल मात्र, टेक्निकल प्राविधिक ज्ञान छ,
उहाँसँग राजनीति गर्ने या प्रधानमन्त्री चलाउने चाहिँ भिजन भएन देश बनाउने चाहिँ।
कूटनीति छ, प्राविधिक छ, त्यस पछाडि यो तपाईँको चाहिँ नि एउटा मासलाई चाहिँ नि कसरी एउटा हुन्छ नि अध्ययन गर्ने भन्ने कुरा छ, सबै कुरा थाहा छ। तर लोकतन्त्र जुन छ नि मर्मसँग जोडिएको हुन्छ क्या, शब्दभन्दा पार हुन्छ त्यो, विचारभन्दा पार हुन्छ, भावनाभन्दा पनि पार हुन्छ क्या। लोकतन्त्र भनेको चाहिँ एकदमै तपाईँको मर्म क्या, आत्माले महसुस गर्ने चिज हो नि त। त्यसको फिलिङ्स, एक्सपिरियन्स त एकदमै एकदमै गहिरो हृदयमा छोएको हुन्छ नि त। त्यो एक्सपिरियन्स चाहिँ छ जस्तो लाग्दैन क्या, जुन बालेन शाहमा छ भन्छन् नि त्यो चाहिँ छैन क्या। एउटा लाइफफुलनेस छैन क्या लोकतन्त्रप्रतिको क्या, एउटा त्यो छ होइन। त्यसो भनिरहँदै गर्दा अलिक बढी रविमा छ कि त्यो चिज, अलिक बढी लोकतान्त्रिक हुन खोज्छन् कि, अलि बढी डेमोक्रेटिक छन् कि,
ए, बालेनभन्दा रवि अलि बढी लोकतान्त्रिक छन्।
अलि डेमोक्रेटिक छन्, तर अलिकति यथास्थितिवाद हो कि भन्ने चाहिँ एउटा एउटा प्रश्न गर्ने आधार चाहिँ छ रविप्रति के, अलिकति यथास्थितिवादी, अलिकति बिस्तारै गरौँ न के छ र होइन, त्यो छ। त्यो दुईजनाको मिश्रणलाई चाहिँ अलिकति मिलाएर अलिकति हुन्छ नि आफ्नो पक्षका कमजोरीहरूलाई कम गरेर जानु हो भने चाहिँ एउटा राम्रो चाहिँ नि स्वरूप चाहिँ निस्किन्छ जस्तो लाग्छ कि मलाई दुईजनाको होइन। बालेनको
अहिलेको सरकारका मन्त्री प्रधानमन्त्री कसैको कामबाट सन्तुष्ट हुनुहुन्न तपाईँ?
यसलाई चाहिँ मिश्रित भनौँ न, काम चाहिँ गर्ने तर जब समर्थन गरौँ न सरकारको, सरकारले त राम्रै गर्दैछ नि भन्ने समय आउँछ क्या। ठ्याक्क समय आउने बेलामा चाहिँ एउटा केही न केही ब्लन्डर गरिदिएकै हुन्छ क्या,
समर्थन गर्नको लागि खोज्दाखेरि नपाइने परिस्थिति भयो।
केही न केही ब्लन्डर हो। अब यी दुई चारवटा कुरा हेरौँ, अब चाहिँ ल राम्रो गरे है, यस गुड दामी भन्ने बेलामा चाहिँ सरकारले के गरिदिन्छ तपाईँको, केही न केही ब्लन्डर गरिदिने, केही न केही उत्पात गरिदिने, केही न केही हुन्छ नि एउटा केही भइहाल्ने क्या घटनाक्रम। यो सबै सरकारको जिम्मेवारी हो, यससँग जोडिएको हो र यसको पछिल्लो तपाईँको द्वितीय जिम्मेवारी जनता, तपाईँ हामी सबै हो नि त, सरकार त हेड हो नि त। त्यस कारणले सरकार चाहिँ एउटा गुनासोबाट वञ्चित हुने अवस्थामा चाहिँ छैन।
सरकारले भन्छ, आयल निगमले भन्छ ग्यासको तेलको कसैको पनि अभाव छैन, तर प्रत्येक जिल्लाहरूमा फेरि ग्यास पसलहरूमा मन्दिर जाँदा बोलबममा अहिले लाइन बसे जस्तो लाइन देखिन्छ। फेरि यो सरकारलाई असफल बनाउन जनता त देखाएका हुन् कि कतिपयले फेसबुकमा लेखिरहेको थिए पासपोर्ट घरमा राख्छन् अरे, अनि पासपोर्ट कार्यालयमा भिड देखाउन गएका छन् एमाले काङ्ग्रेसका माओवादीका कार्यकर्ताहरू पनि भनिरहेको थिए। जनताले त्यही गरेको कि के हो यथार्थ त्यही हो के हो खास बुझ्नै सकेन हामीले।
अनि जनताले त्यो मैले मानिदिएँ, जनताले त्यो गरे अरे, त्यो जनताले त्यो गरिरहँदाखेरि पनि जनतामा त्यो संस्कार हटाउन सक्दैन रहेछ यो सरकारले भन्ने प्रश्न पनि जन्म्यो नि। दुईतर्फ नै सरकारको चाहिँ कमजोरी छ क्या, यसरी बुझ्नुहोस् के होइन। तपाईँको सरकारले ग्यास नदिनु त झन् एउटा चाहिँ व्यवस्था मिलाउन नसक्नु, एउटा अलिकति मोनोपोलिस्टिक पनि धेरै कुराहरू मोनोपोलिस्टिक भएको छ नि त।
ए दिँदा दिँदै पनि त्यो लाइन बस्ने त्यो मानसिकता जुन सिर्जना गर्यो त्यो भए पनि सरकारको दोषी छैन,
दुईतर्फै के हो कि न, सरकार छ,
ए अभाव भए पनि दोषी छ। सरकारलाई असफल बनाउन त जनताको मानसिकता किन त्यस्तो भयो त? त्यस
सरकारको जिम्मेवारी होइन। हामीले सोसियल मिडियामा यस्ता कुरा साबर गर्नु हुँदैन भन्ने विषय आउन सक्छ होइन। तपाईँको चाहिँ नि अवेरनेसको कुराहरू जोडिन सक्छ, त्योसँग विभिन्न कुराहरू जोड्न सकिन्छ नि जुन सरकारको जिम्मेवारीमा मातहतमा रहन्छ नि त। त्यस कारण यो सरकारलाई चाहिँ कहीँ पनि भाग्ने ठाउँ छैन क्या। जे चाहिँ तपाईँको बहाना बनाउनुहोस्, जे सुकै तपाईँको चाहिँ नि कुरा निकाल्नुहोस्, तर सरकार भाग्ने ठाउँमा छँदै छैन। हिजोको सरकार थियो, गठबन्धनको नाम देखाइदिन्थ्यो अथवा अल्पमत थियो भन्ने विषय निकालिदिन्थ्यो, हामी चाहिँ नि हाम्रो तर्फमा भएन अथवा गर्न सकेनौँ, गर्न दिएनन् भन्ने अवस्था। अहिले त त्यो अवस्था छैन नि।
फेरि राष्ट्रपति सांसदहरू त भन्छन् हाम्रो प्रदेशमा सरकार छैन, स्थानीय तहमा सरकार छैन। हिजो मात्रै एउटा सांसद बोलेको सुनिरहेको थिएँ म सदनमा, तपाईँहरूले अड्काउनु भएको प्रदेश सरकार कसको छ? सुकुम्बासी बस्तीमा पूर्जा वितरण गर्ने कुरामा प्रदेश कसको छ, हाम्रो छैन भनेर एकजना भर्खरकै मान्ने पनि बोलिरहेको, मन्त्री पनि बोलिरहेको देखिन्थ्यो, जो जेनजी उमेरकै होलिन्। अब उनीहरूको ज्ञानको कमी हो कि सरकार केन्द्रीय सरकारले चाहँदा कुनै सरकारले रोक्न सक्छ? स्थानीय यो प्रदेशले के हो खास जनता बेकुफ कसले बढी बनाउने भन्ने प्रतिस्पर्धा हो कि?
ओ प्रणालीको हिसाबले त्यहाँनिर केही झोल झपेट हुनसक्छ, प्रणालीको हिसाबले त्यसमा अलिकति केही भूमिका हो।
कानुन सुधार्न सकिन्छ त, उनीहरूको दुई तिहाई छ झन्डै।
कानुन सुधार्न पनि विवादित बनाइदिन्छ नि त। त्यसकारण यो त्यति सजिलो पनि छैन सरकारको लागि, फलामको चिउरा चबाए जस्तै नै हो। तर यो भनिरहँदै गर्दाखेरि एउटा उदाहरण दिन्छु, हर्क साम्पाङले पुल बनाउनु भयो नि दार्चुलामा, त्यो न सरकारको समर्थनमा थियो, न तपाईँको चाहिँ नि तपाईँको त्यो स्थानीय सरकारको सहयोगमा बनेको थियो, कुनै पनि सहयोगमा बनेको थिएन नि। अथवा कुनै विषयको आवाज उठाइरहँदाखेरि कुनै चिज भएन भनेर कुनै समयमा सायद उहाँले यो एमसिसीको विषयमा उठाउनु भएको थियो नि त विषय, सायद उहाँको चाहिँ नि त्यो दबाबले पनि केही अंशसम्म त सरकारको कानमा पऱ्यो होला होइन। अहिले पनि माइती घरमा विभिन्न व्यक्तिहरूले उठाइरहेका छन् होइन। यसरी आवाज उठाउन र कुनै चिजलाई निर्माण गर्नको लागि सरकार केन्द्रित, स्थानीय सरकार केन्द्रित पनि हुनु नपर्ने रहेछ नि, जनतामा पनि त्यो अथवा हुन्छ नि सबैमा त्यो रहेछ नि त, सबैले चाह्यो भने त गर्न सक्दो रहेछ नि त भन्ने कुरा छ होइन। तर सरकारलाई गाह्रो चाहिँ छ स्थानीय सरकारसम्म र पुग्दै गर्दाखेरि त बिचको हुन्छ नि विभिन्न औपचारिकता, विभिन्न चाहिँ कागजी कुराहरूले चाहिँ गाह्रो पार्न सक्छ होइन।
अलिकति जनताले पनि राष्ट्रसभा सांसदहरूलाई सांसद भन्ने कुरा त्यो लोगो त लाए, जनताले भोट चाहिँ हामीले त बालेन प्रधानमन्त्री बनाउने भनेर हालेको, यो को नै हो र भन्ने हिसाबले त्यो कतिपय ठाउँमा तिमी किन आएको भन्ने हिसाबका कुराहरू, स्याङ्जा लगायत कतिपय मधेसतिर पनि त्यो तपाईँ त चिट्टामा परेको भन्ने हिसाबका कुराहरूले सांसदलाई सांसदको रूपमा जनताले मान्न आज पनि तयार नभएको राजसभाका सांसदहरूलाई के हो?
यदि त्यस्तो हो भने हिजोका नेताहरूको गल्ती हो के? हिजोका नेताहरूले गरेका जति पनि चरम तपाईँको चाहिँ विकृति, चरम चाहिँ तपाईँको अन्याय थियो नि, त्यसको भडास पोखेका हुन् नि त जनताले त चुनावमा त। जनताले भडास चुनावमा पोख्ने हो क्या जहिले पनि, होइन? त्यसकारण अहिले पनि म के भन्छु भने यो सरकारले 5 वर्षसम्म दम्म देखायो र विकास केन्द्रित काम गरेन, न्याय केन्द्रित काम गरेन, डेलिभरी गरेन भने त्यसको भडास पोखिने चाहिँ अर्को पार्टीलाई हो के, होइन? यस
ए त्यति बेला एमाले कङ्ग्रेसको भडास पोखेर घन्टीलाई भोट हाले, अब यिनीहरूले गर्ने भने अर्कोलाई हालिदिन्छन् होइन?
हाले होइन, हाल्छन् जनतालाई तपाईँले चाहिँ
जनतालाई सांसदको पनमै परेका हुन् कि जेसुकै परुन् है
जनतालाई कहिले पनि यो हातलाई पछाडिबाट लगेर घुमाएर कान समातेको भाषा बुझ्दैनन् क्या। जनतालाई सिधा कान समाउनुपर्छ के।
सिधा।
मैले चुनाव हालेँ, मेरो ठाउँमा पुल बन्यो भने यो मैले हालेको भोटले चाहिँ न्याय पायो भन्ने बुझ्छ नि त। त्यसो भनिरहँदै गर्दाखेरि त त्यो भोटले त न्याय नपाएको रहेछ नि त। त्यो आफूले पठाएको भोटले त न्याय केही चिज बोकेर आएन नि त। त्यो भोटले त केही बोकेर आउँछ भनेर पठाएको हो नि त, तर आएन भन्ने बुझ्यो नि त, आएको अनुभूति गरेनन्।
ए राजसभाका सांसदहरूलाई जिताएर पठाए केही हुन्छ हाम्रो गाउँमा विकास, समृद्धि, रोजगारी भएन त। त्यसपछि तिमीहरू कुपना परेका हौ, तिमीहरू यहाँ नआऊ भनेर त्यो प्रतिकार गरे जनताले।
प्रधान हो। तपाईँलाई फेरि म सम्झाउँछु, हिजोका दिनमा मेयर रहँदै गर्दाखेरि बालेन्द्र शाहले सार्वजनिक कार्यक्रम गरेर त्यो टुँडिखेलमा एउटा बेरोजगारलाई तालिम, निःशुल्क तालिम भन्ने अभियान चलाउनु भएको थियो।
हो
त्यसमा त्यो चटपटे पसल, के के पसलहरू भत्काइयो नि, तिनीहरू लगेर पनि अलिक व्यवसायीकरण होइन, अलिक इन्डिपेन्डेन्स बनाउने
जी, एक महिना जतिको चलाइयो, ल 2 वर्ष जति चलाइयो।
चलाइयो होइन। अब होलान् त्यसका आफ्नै पक्ष होलान्, त्यसका आफ्नै तपाईँ सीमाहरू होलान्, आफ्नै चाहिँ गाह्रा पक्षहरू होलान् नि त, अब्सट्याकल चुनौतीहरू होलान्, त्यो सजिलो छ भन्दिनँ। तर एउटा चाहिँ नि तपाईँको मेयरको हैसियतले एउटा नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको क्षेत्रमा त्यो क्याम्पेन गर्न सक्छ भने देशकै सबैभन्दा ठुलो पदमा रहेको व्यक्तिलाई प्रत्येक वडामा प्रत्येक ठाउँमा चाहिँ नि यो के भन्छ स्वावलम्बन गराउने एउटा क्याम्पेन सुरु गर्न केले रोकेको छ? यदि स्थानीय सरकारले रोकेको हो भने यो बनेको, यो चाहिँ नि तपाईँको यो आयोजना, यो चाहिँ नि तपाईँको कार्यक्रम बनेको खोइ लिखित कहाँ छ? छैन नि त। भन्नाले सरकार त्यहाँ पुगे पछाडि चाहिँ जनताका भावना नबुझ्दो रहेछ क्या। यसले के देख्यो भने जनतालाई दुख्दा मलाई दुख्छ भन्ने कुरा चाहिँ प्रिटेन्डिङ रहेछ क्या, नाटकीय रहेछ जस्तो रहेछ क्या, होइन? यो सरकारलाई चाहिँ सक्सेस म्यान बन्नुपर्ने रहेछ, यो सरकारलाई चाहिँ एउटा चाहिँ विनरको रेसमा चाहिँ नि फर्स्ट म्यान भएर देखाउनु पर्ने रहेछ भने जस्तो देख्छु होइन। यसले चाहिँ धनी र गरिब बिचको खाडललाई चाहिँ अलिकति कम गर्दैन, धनीको सरकार मात्र हो कि यो भन्नेतिर चाहिँ अग्रसर भएको जस्तो देखिन्छ क्या। अहिलेको तपाईँको यो फर्स्ट झुल्के घाममै त्यस्तो देख्छु म चाहिँ।
सरकारले शिक्षा र स्वास्थ्यमा लागु कर हटायो, यो त स्वागतयोग्य होइन, होइन? प्रधानमन्त्रीको अग्रसरतामा हट्यो स्ट्याटस मार्फत, के हो यो खास फेरि?
अब स्टाटस हामी फेसबुकबाट चाहिँ नि एउटा जनताको मनमा पुगेका होइन सरकार, अहिले सम्मानित प्रधानमन्त्रीज्यू लोकप्रियता कमाउने आधार त्यही सोसियल मिडिया थियो, फेसबुक थियो। त्यस पछाडि चाहिँ नि उहाँको चुनावी अभियान पनि फेसबुकमै रह्यो र प्रधानमन्त्री भइरहेको चिज भइरहे पछाडि पनि सम्बोधन गर्ने चिज पनि हामीले फेसबुकमै हेऱ्यौँ नि होइन, फेसबुकमै हेऱ्यौँ, सबै चिज फेसबुकमा हेऱ्यौँ।
हो,
अब यसमा यो कर हटाउनको लागि फेसबुकबाट साभार गरेको भन्ने विषय पनि नौलो लाग्दैन क्या मलाई यसो हेर्दाखेरि के होइन।
उनको विगत हेर्दा।
हो, अब मलाई त कहीँ न कहीँ हुन्छ नि सरकारले चाहिँ नि मार्क जुकरबर्गसँग चाहिँ अझै बढी निकटता बढायो हुन्थ्यो जस्तो लाग्छ क्या, यो देख्दाखेरि चाहिँ अचम्म लाग्छ क्या। तर सरकार चाहिँ एउटा कुनै पदमा रहिरहँदाखेरि होइन, प्रधानमन्त्री रहँदै गर्दाखेरि चाहिँ यसका चाहिँ नि तपाईँको सैद्धान्तिक कुरासँगै जोडेर आउने आदर्शको कुरा, नैतिक पाठको कुराहरू त रहन्छ नि त। यसमा चाहिँ धेरै कमी जस्तो लाग्छ क्या मलाई। भोलिको दिनमा मैले होमवर्क गरेर बुझाउने पनि फेसबुकमा पोस्ट गरेर हो त, म फेसबुकमा पोस्ट गरिदिन्छु, तपाईँले हेर्नुहोस् मेरो होमवर्क कस्तो भयो, त्यो सिकाइ हो त प्रधानमन्त्रीको। त्यो नैतिक प्रश्न त जन्मियो नि त।
ए कसैले अब होमवर्क गर्न पठायो भने फेसबुकमा स्ट्याटस मार्फत जस्तै एस्सेहरू लेख्न पठायो भने लेखेर मेरो फेसबुकमा छ म्याम भनिदिने।
हेर्नुहोस् मैले लेखेँ होइन, अथवा एआई मिसले होमवर्क दिनुभयो एआईबाट सार दिने, एआई त प्रयोग गर्नु राम्रो हो, तर त्यसका प्रयोग गर्ने तरिका र व्यवहारिक पक्ष होला नि।
अहिले त सांसदहरू त्यहाँ बोलेकै एआईबाट साभार गरेर बोले जस्तो देखिन्छ पुरै।
हो हो, यो त प्रमाणित भएको छ।
हो।
तपाईँको उसको के भन्छ हाम्रो होचो होचो हुनुहुन्छ नि एकजना केपी खनाल, त्यो त प्रमाणित भएको छ, त्यही भएर मैले बोल्दैछु, हो कि होइन? त्यो कपी गरिएको छ।
सामान्य लेख्न पनि जान्दैनन् कि एआईलाई अलिअलि भयो भने एआईबाट हेर्नु त राम्रो, तर त्यसलाई आफ्नै भाषामा अलिअलि मोडिफाई गर्न पनि सकिन्थ्यो होला।
त्यो मर्मलाई अनुभूत गरेर र लेख्न सकिन्छ क्या, त्यो वैज्ञानिक तरिका पनि
हो, सकिन्थ्यो। तर उनीहरूले किन एआईलाई पुरै डिपेन्ड भइरहन्,
स्मार्ट भन्ने के। तपाईँलाई भने नि अघि पनि मैले फेरि फेरि पनि भन्छु के, यो सरकारलाई चाहिँ देखाउनु छ क्या, यो सरकारलाई फर्स्ट म्यान बनेर देखाउनु छ क्या, मर्मसँग सम्बन्ध छैन नि। तपाईँको एआईले हो, जस्तो तपाईँले एउटा कोही युवतीसँग प्रेम गर्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि ती युवती चाहिँ गुडिया भइन् भने, डल भइन् भने, ठ्याक्कै मान्छे जस्तो हुबहु ठ्याक्कै मान्छेकै आकृतिमा छन् भने जति नै राम्री भए पनि, जति नै सेम भए पनि उसमा त्यो प्राण भएको महसुस त तपाईँले गर्नुहुन्न नि, होइन?
देखाउन खोज्दा देखाउन जानेन। व्यापार
उसँग शरीर भए पनि जे भए पनि आत्मा भएको महसुस गर्नुहुन्न नि त्यो गुडियामा।
भारत
त्यस्तै एआईबाट लेखिएका शब्दहरूमा चाहिँ त्यो प्राण तपाईँले भेट्नुहुन्न के, त्यो जीवन्तता भेट्नुहुन्न के। त्यसकारण यसले चाहिँ मर्मसँग सम्बन्ध राख्दैन के, भावनासँग, जनताका भावनासँग त्यो सम्बन्ध राख्दैन। यो मृत शब्दहरू हुन् के, यसलाई अगाडि लैजाने हो भने चाहिँ हामी मृत समाजमा जाँदैछौँ जस्तो लाग्छ क्या मलाई।
प्रधानमन्त्री बालेन शाह मेयर हुँदा ग्रेटर नेपालको नक्सा राख्थे। मेयरबाट हटेर प्रधानमन्त्री भएपछि उनले थाहा पाएछन् नेपालले पनि भारतको भूमि मिच्या रहेछ। सम्भवतः त्यही देखेर होला लिपु लेकबाट व्यापार सुरु गरिसक्यो भारत चिनले। प्रधानमन्त्री हेरेको हेरै छन्, त्यो नेपालले पहिला मिचेर रहेछ कि अन्त अन्त पनि कहाँ कहाँ दिन पर्ने हो नेपालले? के बुझ्नुभयो तपाईँले चाहिँ, के बुझ्नुभयो कहाँ कहाँ मिच्या रहेछ नेपालले?
नेपालले भारतको कुनै पनि जग्गा एक इन्च जग्गा पनि मिचेको छैन के। हो हो, प्रधानमन्त्रीले झुट बोले होइन, प्रधानमन्त्रीले अपरिपक्व जवाफ दिए के।
प्रधानमन्त्री झुट बोले
प्रधानमन्त्रीले पूर्वाधार
के नियोजित तरिकाले जवाफ दिए? लम्पसारवाद भन्ने हुन्छ नि, भारतलाई केही चाकडी गर्न थियो कि प्रधानमन्त्री टिकाइरहन?
लम्बा होइन, भारत पनि त्यति लाटो छैन होला नि त, लम्पसारलाई अनुभूत गर्दै नगर्ने स्वभावको त छैन होला पक्कै पनि। भारत विश्वको चाहिँ नि सबैभन्दा कुटिल खेलाडी हो नि त भू राजनीतिमा त, होइन? धेरै चाहिँ रको कुराहरू जोडिन्छ नि, कतिपय देशहरूमा त्यो धेरै कुराहरू छ क्या भू राजनीतिसँग जोडिएको। त्यस्तो देशलाई बालेनको चाहिँ नि त्यो स्टेपको बारेमा चाहिँ अवगत हुँदैन होला त। हामी त्यो निम्न स्तरको देख्छौँ त भारतलाई, छैन नि त। त्यसकारण यो चाहिँ पूर्व चाहिँ नि तपाईँको एउटा पूर्व आधार बिना चाहिँ गएको भएर अलिकति भावना र विचार गरी शब्द प्रयोग गर्दै गर्दाखेरि बिचमा एउटा डिसिजनको एउटा मनोगत एउटा गेट हुन्छ क्या, त्यो गेटबाट चाहिँ चिप्लेर निस्केको जस्तो लाग्छ क्या मलाई। मनमा आयो फ्याट्टै भनिदिनु भयो होइन। अब यसलाई उहाँको अलिकति गल्ती सुधार्ने बानी छैन।
फेरि सच्याउनुहुन्न उहाँले, फेरि म गलत बोलेछु भनेर रेकर्डबाट।
या सच्याउनुहुन्न हो, हाम्रो चाहिँ नि धरानका पूर्व मेयरले पनि सच्याउनुहुन्न र प्रधानमन्त्रीले पनि सच्याउनुहुन्न, दुईजना चाहिँ नि त्यो हुन्छ नि एउटा अहमता भन्छ क्या, नेचर स्वभाव जे भन्नुहोस् होइन।
नेचर
खैर यो प्रधानमन्त्रीले त्यो दिएको चिजले चाहिँ एउटा कहिले बिर्सिन नसक्ने एउटा चाहिँ दाग दिएको छ यो देशलाई होइन। यो देश पनि अर्कालाई हेप्दो रहेछ, यो देशले पनि अरूलाई पेल्दो रहेछ भनेर आमालाई, एउटा आमा हो नि त, एउटा आमालाई कोनी के सोची गरिरहेछन् भन्ने उहाँकै ऱ्याप गीतमा थियो नि एउटा श्लोक, त्यो चाहिँ व्यवहारमा चाहिँ के देखियो भने उल्टो देखियो।
उहाँले त चमेलीको के अरे गरिबको बोल्दिने कोही छैन चमेली के के भन्ने गीत, त्यो गीत पनि गाउनुभयो।
गरिबलाई
फेरि मेयर भएर सबैभन्दा पहिला गरिबलाई नै खेद्नुभयो, फेरि देशको के आमा के भन्नुभएको थियो, फेरि नेपालले उहाँको यो साहित्य र राजनीतिमा ठ्याक्कै विपरीत देखियो कि फेरि ध्रुव के हो खास?
ध्रुव हो, विपरीत ध्रुव छ होइन। यसले एउटा सङ्कुचित सोच हो, सोच।
साहित्यमा गरिबको पक्षमा हुनुहुन्छ, राजनीतिमा गरिब विरुद्ध हुनुहुन्छ।
हो। अब यसमा दुईटा कुराहरू जोडिन सक्छ यसको सम्भावित आधारहरू होइन। एउटा चाहिँ धेरै लामो भिजन, 10 वर्ष, 15 वर्ष, 20 वर्ष लामो भिजन देखेको भएर पनि हुनसक्छ। एउटा पहिले सुरु सुरुमा त हामीलाई दुख्छ नि त, हाम्रो अपरेसन गरिरहँदाखेरि त त्यहाँ भएको ब्याक्टेरियाहरू मार्दाखेरि दुख्छ, त्यहाँका केही छालाहरू पनि पोल्छन्, त्यहाँ केही घाउ हुनसक्छ होइन, यी यस्ता कुराहरू हुन सक्छन्। तर त्यो भन्दै गर्दाखेरि सरकारलाई यो गरिबलाई उठीबास लगाउने छुट चाहिँ छैन फेरि होइन। कि त धेरै लामो भिजन हुनसक्छ सरकारसँग होइन, कि त सरकार अपरिपक्व हुनसक्छ, कि त कतै न कतै हुन्छ नि एउटा मनोगत हिसाबले न केही बिच अलिकति
एउटा एउटा काम देखाइदिन पर्यो भनेर गर्दै जस्तो गर्ने, भरे उठाइदिने सुकुम्बासी एउटा एउटा डोजर लगाइदिने, सजिलो पनि भयो, भत्काइदियो, काम पनि देखियो, सजिलो पनि, बनाउन पो दुःख हो त।
गर्दै जस्तो गर्ने के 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 ओहो यस्तो पनि हो कि जस्तो लाग्छ मलाई होइन। अब छोटो समयमा त कम्प्लिट मूल्याङ्कन नगरौँ, पुरै मूल्याङ्कन नगरौँ 5 वर्ष जति नै, तर यो सुरुवाती चरणमा पनि जुन एउटा प्रतिशतको हिसाबले जुन एउटा अपेक्षा गरेर नेपाली जनताले पठाएका थिए भोट हालेर, त्यसको नतिजा चाहिँ पाइरहेका छैनन्, प्रतिशतकै हिसाबले पाइरहेका छैनन् क्या।
अनि अहिलेको सरकार 5 वर्ष जान्छ त?
जान्छ जान चाहिँ यदि अन्यायले र यदि काम गराइलाई अलिकति परिमार्जन गरेनन् भने चाहिँ जाँदैन।
कतिपयले भनिरहेछन् अब रवि लामिछाने प्रधानमन्त्री हुँदैछन्।
यो गाह्रो छ। रवि लामिछाने प्रधानमन्त्री हुनको लागि त्यसका आधारहरू विभिन्न आधारहरू छन्। ती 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 खम्बाहरू चाहिँ तपाईँको छ नि अलिकति कमजोर भइरहेका छन् कि होइन, भित्र अलिकति डिस्टेन्स होला। तपाईँलाई एउटा उदाहरण, म राम्रो उदाहरण दिन्छु। तपाईँको घरको यो स्टुडियोको चारवटा पिल्लरहरूको समान बोझ बोकिरहेका छन् नि, तर यी चारवटै पिल्लर एकै ठाउँमा आएर बसे भने त यो घरको स्वरूप र त्यो मजबुतीमा त प्रश्न उठ्न सक्छ नि त। भन्नाले जिम्मेवारी पनि बोकेका छन् र के छ डिस्टेन्स पनि छ नि होइन, चारपट्टि नै फर्केका छन्, एकले अर्कालाई देख्दैनन् अथवा मान्दैनन्, केही होला, तर सबले आफ्नो जिम्मेवारी बोकेर टाढाबाट भए पनि बसिरहेका छन् र हामी यो घरमा टेकेर बसिरहेको छ नि। त्यसरी नै पार्टीभित्र पनि सायद आफ्नै सिद्धान्त होला रविको, आफ्नै काम गर्ने तरिका होला बालेनको, अर्कोको आफ्नै होला। यो डिस्टेन्स भए पनि यदि मूलभूत चिज यो घरले यो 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 स्टुडियो यो कोठाले चाहिँ यो घरको भारी बोक्नुपर्छ भन्ने जिम्मेवारीलाई मूल बनाएर अडिग भए जस्तै जनताका भावनालाई अडानमा राख्न सक्ने हो भने यो पार्टीभित्रको विचलन भए पनि, पार्टीभित्र चाहिँ तपाईँको नराम्रो भए पनि, विवाद भए पनि, जस्तो भए पनि यो आफ्नो आन्तरिक गृहकार्य हो भनेर अझै पनि अगाडि बढ्न सक्छन् के हैन। यो साना साना चाहिँ मनमुटावलाई धेरै ठुलो बनाएर सरकारै फुट्छ भन्ने बजारमा चलेका हल्लाहरू चाहिँ मलाई आधारविहीन लाग्छ मेरो बुझाइमा।
प्रचण्डले त 7 लाख काठमाडौँमा झार्ने, सरकार ढलाइदिने 24 घन्टा।
7 लाख के बाख्रा?
जनता
ए जनता पनि भन्नुभयो? ए जनता त होइन, जनता त होइन, मुर्रा भैँसी चाहिँ झार्नु होला होइन, मुर्रा के ल्याउनु भएको थियो नि उहाँले, मुर्रा चाहिँ ल्याउनु होला, राँगा ल्याउनु होला, भैँसी ल्याउनु होला, बाख्रा ल्याउनु होला, भेडा ल्याउनु होला।
इन्डियाबाट मुर्रा रागा। ए प्रचण्डले भनेर जनता सडकमा आउन्नन् नेपाली जनता।
अब जनता आउँदैन, आउँदैनन्, भेडा आउँछन्, जनता आउँदैनन् नि त। यो त भेडाको देश होला यो, तर तपाईँको चाहिँ यो संरचना चाहिँ भेडाको संरचना होइन नि त, भेडाको आफ्नै दुनियाँ छ। त्यसकारण
कम्युनिस्ट एकता अब बाबाहरूले फेरि देश बनाउने, ओली प्रचण्ड एक ठाउँमा आइसके, अब फेरि ओली प्रचण्डले देश बनाउँछन् भन्ने आश छैन तपाईँलाई?
त्यही त छ, मलाई आश छ भविष्यमा ओली पनि के अरे तपाईँको चाहिँ ओली प्रचण्ड सम्बद्ध रहेका पार्टी चाहिँ सुदृढ भएर आएर देश चलाउँछन् जस्तो मलाई लाग्छ। ठुलो योगदान छ, ऋण लगाएको छ क्या यो देशलाई ती पार्टीहरूले होइन। यो देशका लागि यति धेरै राम्रो कामहरू पनि गरेको छ जुन यो देशले बिस्तारै हुन्छ नि उनीहरूलाई न्याय दिन्छ जस्तो लाग्छ होइन। गरेको छ नि विगतमा धेरै, तर व्यक्ति पो खत्तम भए त, त्यहाँ रहेका चाहिँ नि त्यो व्यक्तिले बनाएका सिस्टमहरू खत्तम भए, तर दर्शन आफैमा चाहिँ नि तपाईँको नराम्रो हुँदैन नि त होइन। त्यसकारण यो जे एकता भने पनि, वाम एकता भने पनि, कम्युनिस्ट एकता भने पनि, फलानु एकता भने पनि, जे एकता भने पनि जबसम्म पार्टीभित्रको एउटा चाहिँ आदर्श र नैतिकता जीवित रहन्छ तब मात्र एउटा देश, एउटा पार्टी चाहिँ लोकतान्त्रिक र जनता निहित हुन्छ। जब त्यो मृत हुन्छ नि, त्यो पार्टी संसारकै सबैभन्दा ठुलो सिद्धान्त बोकेको पार्टी भए पनि त्यो मृत पार्टी जस्तो लाग्छ क्या मलाई। त्यसकारण अहिलेको सन्दर्भमा चाहिँ ती पार्टीहरूले गृह कार्य गरेर घरमै बसुन् होइन। भविष्यमा सुवाङ नेङमाङ जस्तो, खुसबु ओली जस्तो पात्रहरू जन्मिँदै तिनका सङ्ख्या बढेर पार्टीभित्रको चाहिँ नि गृह कार्यद्वारा अझै परिमार्जित भएर राम्रो नेतालाई चाहिँ नि हेड अफ the party बनाएर अघि बढ्छन् भने चाहिँ हामी त अझ बढी 2/3 100मा 100 भोट हालेर पनि ती पुराना पार्टीले जितुन् भन्न पनि तयार छौँ के। तर फोहोर चाहिँ तपाईँको स्वीकार्य छैन।
तपाईँलाई केही भन्न मन लाग्यो, मैले केही सोध्न छुट्यो केही छ कुरा?
मलाई चाहिँ हरेक कार्यक्रममा एउटै कुरा भन्न मन लाग्छ, नागरिक एकता चाहिँ सधैँ जिन्दाबाद होस्, पहिलो प्राथमिकता नागरिक एकता होस् होइन, सबैभन्दा ठुलो, सबैजना मिलेर बसौँ र शान्ति चाहिँ सबैभन्दा ठुलो प्रमुख बनाऊँ। त्यस पछाडि विकास होला, जनताका कुरा सुनौला, शान्ति र भोको पेटले खाना पुर्याउनको लागि मानवता जोगाउँ, यही भन्न चाहन्छु।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद, नमस्कार।
हस्, thank you.